जय गुरुदेव। म प्रशान्त। सदा चाहिँ हाम्रो हरेक महिना हामीले सुरु गर्ने यो गुरु प्रेमोत्सव तीन पटक ओमकारको उच्चारणका साथ हामी शुभारम्भ गर्छौँ। ओ ओ ओ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्ना शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो 2025को अन्तिम गुरु प्रेमोत्सव हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। आजको यो हाम्रो 2025को अन्तिम गुरु प्रेमोत्सवमा सबैजनालाई स्वागत छ र म प्रशान्त आज गुरुदेवको नाममा गुरुदेवको स्तुतिबाट सुरुवात गर्दैछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तेरा नाम ही अमृतमय हो, तेरा नाम ही अमृतमय हो, गुरुदेव तुम्हारी जय हो, गुरुदेव तुम्हारी जय हो। हम सब तेरे ज्योतिर्मय हो, हम सब तेरे ज्योतिर्मय हो, गुरुदेव तुम्हारी जय हो, गुरुदेव तुम्हारी जय हो। जय गुरुदेव। गुरुदेव प्रति समर्पित यो स्तुतिका साथ आजको हाम्रो यो गुरु प्रेमोत्सव र आजको यो आनन्दमय सुरुवातलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको सम्पूर्ण गुरुप्रेमीजन, आत्मीयजन, मित्रजन र साधक साधिकाहरूलाई गुरु प्रेमोत्सवमा हार्दिक स्वागत र अभिनन्दन। अप्रिल 21मा हामी हाम्रो गुरुदेवको बर्थडे सेलिब्रेट गर्छौँ र हरेक महिनाको 21 तारिकमा हामीले गुरु प्रेमोत्सव सेलिब्रेट गर्दै आएका छौँ। आजको यो पावन अवसरमा हामी एक भएर गुरुदेवप्रति आफ्नो कृतज्ञता, आफ्नो श्रद्धा र आफ्नो प्रेम भाव व्यक्त गर्दै गुरु कृपाको अनुभूति गर्न एकत्रित भएका छौँ। हामी सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट आजको उत्सव गुरु प्रेमोत्सव आरम्भ गर्नको लागि प्रिय मा प्रियंवदा नाथ श्रीमाली र प्रिय बापुसा योगी शिशिरनाथ श्रीमालीलाई आमन्त्रित गर्दछु।
सबैलाई जय गुरुदेव। अगाडिको प्रार्थना स्तुति पछि अब आज हामी अलिकति ढिलो हुनुभयो, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर आजको सब्जेक्ट अथवा आजको विषय अथवा आजको कुराकानी गुरुदेवप्रति समर्पित हामी सधैँ नै हौँ, छँदैछ है। आजको कुराकानी अलिकति आध्यात्मिक कुराहरू गर्ने र हामीले थाहा छ, हाम्रो बारेमा जसलाई थाहा छ, थाहा हुनेले हामी कुरा गर्दाखेरि आध्यात्मिक कुराहरू, त्यो ठुल्ठुला कुराहरू अथवा ठुल्ठुला सिद्धान्तका कुराहरू भन्दा पनि दैनिक जीवनमा हामी अध्यात्मलाई कसरी सरलतापूर्वक लागू गर्न सक्छौँ। त्यही भएर एउटा सानो किताब अहिले पनि हाम्रो युट्युबमा पनि यदि हेरिरहेको छ भने युट्युबमा पनि हामीले त्यसलाई राखिदिएको छौँ, स्मारिकाले पढेको छ, त्यो पढेर छ जीवन उपयोगी अध्यात्म भनेर। यदि अध्यात्मको उपयोग जीवनमा हुँदैन भने त्यसको केही अर्थ रहँदैन, त्यो सिद्धान्त मात्रै जानेर केही पनि अर्थ रहँदैन। सिद्धान्तको ठेलीका ठेली किताब पढेर पनि यदि हामीले जीवनमा लागू गर्न सकेनौँ भने त्यसको कुनै अर्थ रहँदैन। बरु सानो होस्, एउटा सूत्र होस्, तर जीवनमा लागू गरियो भने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही भएर यो पनि के भने जिन्दगीमा हामीले कति कुराहरू गर्छौँ, कति कुराहरू इग्नोर गर्छौँ होइन, तर कति कुराहरू हामीलाई वाहियात लाग्न सक्छ, कति कुराहरू चाहिँ हामीले सही लागेको चिज अर्कोलाई सही नलाग्न सक्छ। यी यावत कुराहरूमध्ये एउटा कुरा चाहिँ आज हामीले कुरा गर्न खोजेको सब्जेक्ट चाहिँ हामी यात्रा र अध्यात्म, हिजो पनि हामीले भनेका थियौँ हिजोको क्लासमा पनि, यात्रा र अध्यात्म यो के सम्बन्ध छ यात्रा र अध्यात्मको भन्ने विषयमा हामी आफ्ना आफ्ना धारणाहरू प्रकट गर्छौँ, आफ्नो कुराहरू पनि भन्छौँ। त्योभन्दा अगाडि मलाई एउटा भजन गाइदिनु हुनुको लागि विनम्र अनुरोध गर्दछु।
अलि धेरै विनम्र अनुरोध गर्नुपर्छ है। एउटा एकदम राम्रो चलेको गीत थियो, अनि त्यो गीतमा अब उसले त्यो ये चमक ये नमक भन्ने, अनि मलाई चाहिँ अब हामी त जे गर्छौँ गुरुदेवको लागि नै गर्छौँ होइन, गुरुदेव नै हाम्रो, हामी हाम्रो सबै कुरा, हाम्रो अस्तित्व नै गुरुदेवमै गएर स्टार्ट हुन्छ र त्यही नै गएर एन्ड हुन्छ होइन। अनि त्यो भनेको थिएँ, अनि गुरुदेवले मन पराउनु भएको रहेछ, अनि त्यही कोसिस गर्छु है त। अनि त्योभन्दा पहिला गुरु प्रेम उत्सवमा अघि प्रशान्तले भन्दा पो सम्झेँ है, यो डिसेम्बरको 21 भनेपछि अब डिसेम्बर जाते जाते हामी फेरि भेट भएका छौँ एकचोटि। अब हामीले 8 महिना भयो होइन, अप्रिलदेखि सुरु गरेको। अनि हुन त अदरवाइज चाहिँ हामीले सधैँ गर्थ्यौँ, तर यसरी हामी पब्लिकली नै अन्तर्राष्ट्रिय रूपमा अथवा भनौँ न युनिभर्सली नै हामी यसरी फेसबुक थ्रु लाइभ गरेर जाने भनेर सुरु गरेको चाहिँ 8 महिना भयो। अनि त्यसमा धेरै जुड्यो। हिजो उषाले छैन, उषाले के भन्यो भने 9 दिन भेट नभए पनि यसरी हप्तामा एकचोटि कुराकानी गर्दाखेरि भेट भइरहेको जस्तो लाग्छ भनेर भन्यो। अनि त्यो भन्दाखेरि कस्तो खुसी लाग्यो। हुन त अदरवाइज के छ हालखबर त भनिन्छ, तर यसरी हामी हप्ता हप्तामा कुरा गर्दाखेरि र महिना महिनामा गुरुदेवको 21st, जुन महिनाको 21st दिन हुन्छ, तारिक हुन्छ, त्यसमा हामीले कुराहरू गर्दाखेरि केही न केही रूपमा जीवनमा असर परेको हुन्छ, सानो सानो कुराले पनि केही न केही रूपमा असर परेको हुन्छ भनेर सबैजनालाई जो यहाँ यो जुम मार्फत सधैँ उपस्थित भएका छन्, जस्तोसुकै कठिन परिस्थितिमा पनि सकभर यो 21 तारिक र शनिबार चाहिँ मेरो प्रायोरिटीको दिन हो भनेर आएको तिमीहरू सबैजनालाई एकदम आभार, हार्दिक हार्दिक आभार। र 2026मा पनि यसरी नै हामीले हरेक हप्ता र हरेक महिना, अब त्योभन्दा पनि अझ बढी हाम्रो अरू क्लासेसहरूमा पनि भेट हुन्छ भन्ने एकदम उच्च आकाङ्क्षा र उच्च दृढ विश्वास, यस्तो ठुल्ठुलो शब्द भन्नुपर्छ नि होइन, उच्च आकाङ्क्षा र दृढ विश्वास राखेको छु होइन। अनि त्यसपछि अर्को चाहिँ यहाँ फेसबुक लाइभमा जोडिने सबै छोरीहरू जो विभिन्न कारणले आफ्नो घर के कतिपय केटी मान्छेहरूले त अब घरको काम गर्दै गर्दै, छोरीहरूको लागि भनेको घरको काम गर्दै गर्दै पनि सुनिराख्नु पर्ने अवस्था हुन्छ नि, त्यसरी पनि सुनिरहेको सबै छोरीहरूलाई पनि एकदम धेरै धेरै प्रेम। अनि त्यस्तै गरिकन त्यो घरको अफिस जानुपर्ने होला, के के गर्नुपर्ने होला, त्यसो गरी गरी पनि सुनिराख्ने छोराहरूलाई पनि धेरै धेरै प्रेम। यो जाते जाते यो 2025ले दिन नसकेका, गर्न नसकेका, बाँकी भएका कुराहरू सबै 26मा पुरा होस् भन्ने हार्दिक कामना, शुभकामना पनि गर्दछु। अनि अर्को कुरा चाहिँ यो 21st भनेको अब यो महिनाको एन्ड किन भनेको त हाम्रो महिनै होइन भन्ने पनि आउँछ नि। हाम्रो त के हाम्रो नयाँ वर्षै होइन भन्छौँ नि, होइन? त्यो पनि एउटा ग्रुप आउँछन् कि आउँछ हुन्छ नि, यो कहाँ हाम्रो यो डिसेम्बर भनेको त हाम्रो महिनाको अन्त होइन, हाम्रो त यो भर्खर पुस हो भन्ने पनि हुन्छ। हामी चाहिँ के भन्छौँ भने खुसी हुने कुनै पनि छोड्दै नछोड्ने क्या मौका, खुसी हुने मौका हामी टपक्क टिपेर थपक्क राखिहाल्ने, खुसी भइहाल्ने क्या, होइन? किनभने यो उसको अब खुसी सबैजना खुसी छ नि त, माहौलमा त खुसी छ। अब यहाँ यो हामी जहाँ बसेका छौँ त्यहाँ तिनीहरू कोही पनि त्यस्तो धेरै क्रिस्चियन धर्मावलम्बी त छैनन्, तर पनि रुखहरू राखेका छन्, के के जिङ्गल बेल बजाउँछन्, होइन? अस्तिदेखि बजाउन सुरु गरेका छन्, खुसी छन् नि त उनीहरू। ए कोही खुसी भइरहेछ भने त ठिक छ त, जुन तरिकाबाट खुसी भए पनि खुसी छन् नि त। त्यसो भएर नयाँ वर्ष भनेर एक एक दिनको नयाँ वर्ष हुन्छ क्या खासमा चाहिँ, हरेक दिन नयाँ वर्ष हो। तर के हो, दिनहरूमा कति एकमा कति शक्ति रहेछ भने एक एक दिन मिलेर एउटा साल बदलिदिन्छन् क्या, होइन? एकको कति यति त हो नि, एउटा सानो कुरा त हो नि, यति एक रुपियाँ त हो नि भनौँ न, एक एक रुपियाँ मिलेर कति कति रुपियाँ हुन्छ, होइन? एक एक दिन मिलेर एक वर्ष भयो। अनि त्यो एक वर्ष जतिखेर पनि हुन्छ क्या, जहाँदेखि स्टार्ट गरे पनि हुन्छ। डिसेम्बरबाट अब जनवरीमा स्टार्ट गरे पनि भयो, फेरि वैशाखमा गरे पनि भयो। अनि नेपालीमा त खासमा भन्ने हो भने जुन हामी त्यो कोजाग्रत पूर्णिमा होइन, लक्ष्मी पूजाको भोलिपल्ट जुन नुदया भेन्तुना भन्छौँ नि, होइन, हो त्यो हो खासमा हाम्रो सम्बन्ध त त्यो रहेछ, होइन? सो खुसी हुने पलहरू हामीले लिएको हो। त्यसैले हामीले किन मनाएको त, किन भन्ने यो डिसेम्बरको लागि किन वर्षको एन्ड भन्ने? अनि फेरि हामी त सारा संसारभरि छौँ, होइन? हाम्रो अस्तित्व नेपालीहरू पनि सारा संसारभरि छन्। जुन जुन ठाउँमा जुन जुन धर्म मनाइरहे, जुन जुन धर्म मान्ने मान्छेहरूले जुन जुन क्यालेन्डर मनाइरहेका छन्, अब त्यही क्यालेन्डरलाई त नयाँ वर्ष भन्नै पर्यो। त्यसैले हामी कतिपय कुरामा चाहिँ रिजिड हुन पर्दैन क्या, स्पेसली खुसी हुने कुरामा चाहिँ रिजिड हुन पर्दैन, होइन? खुसी हुन सकिन्छ भन्दै अब एउटा सानो त्यो यति लामो भने मैले है, चाहिने कुरा नै भनेको छु। बिर्सित हालेँ।
चमक एकदम।
जितना दिया गुरुदेव ने मुझको, इतनी मेरी औकात नहीं, इतनी मेरी औकात नहीं। ये कृपा है मेरे गुरुदेव की, मुझ में कोई ऐसी बात नहीं, मुझ में कोई ऐसी बात नहीं। यो चाहिँ गुरुदेवलाई समर्पण गरेको क्या, मसँग जे छ त्यो मैले पाउने मेरो क्षमता थिएन, तिमीले प्रेम गरेर, तिमीले कृपा गरेर दिएको हो, होइन? फेरि भन्दैछु, जितना दिया गुरुदेव ने मुझको, उतनी मेरी औकात नहीं, ये कृपा है मेरे गुरुदेव की, मुझ में कोई ऐसी बात नहीं। बाकी त सबैलाई थाहा छ। ये चमक ये दमक फूल बन की महक, सब कुछ गुरुदेव तुम्हीं से, सब कुछ गुरुदेव तुम्हीं से। इठलाती पवन चुमे सैया की चरण, सब बगियन में बहार तुम्हीं से, बगियन में बहार तुम्हीं से। मेरा दिल भी तू, मेरी जान भी तू, मेरी आन बान और शान भी तू। मेरा दिल भी तू, मेरी जान भी तू, मेरी आन बान और शान भी तू। मेरा जो कुछ है तुम्हारा है, मेरा जो कुछ है तुम्हारा है, मेरा जो कुछ है तुम्हीं से है, सब कुछ गुरुदेव तुम्हारा है, सब कुछ गुरुदेव तुम्हीं से है। जय गुरुदेव। मलाई जे दिनुभएको छ त्यो पनि, यो मेरो जे छ सबै तिम्रो हो र मेरो जे छ त्यो तिमीले नै दिएको हो क्या, त्यो हाम्रो समर्पण।
जय गुरुदेव।
र अर्को पनि तिमी पनि मेरै हो क्या, त्यस कारणले सब कुछ तुम्हारा है, तुम मेरे हो, सक्यो।
यो भन्नु भन्नुभएको थियो, भन्नु।
त्यसपछि बाँकी केही रहँदैन है।
फेरि अर्को पनि छ त्यहाँ, तुम मेरे हो कि होइन मलाई थाहा छैन, हम चाहिँ तुम्हारे हैं। त्यो फेरि तुम मेरे हो भन्यो भने पनि फेरि त्यहाँ बाधिन्छ होइन। तुम चाहिँ मेरे हो कि होइन हमको नहीं पता है, हम चाहिँ तुम्हारा है, पक्का पता है, ठेगाना भी एकदम पक्का है है।
यति
अब गुरुदेवले आज ल खै त गुरुदेव गुरुको त कुरै गरेन, खालि के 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 भनेर भनेपछि नि हामीले सुरु गरेको। अनि यहाँ फ्यामिली नै छौँ हामी। अनि किन त्यो एकदम फर्मल भएर, फर्मल भएको पनि भएको छैन नि त। हामी चाहिँ अब यो त सधैँ रेकर्ड रहिरहने कुरा हो, त्यही भएर भनेर अनि त्यो अफिसियल फर्मल त्यस्तो हुनै सक्दैनौँ हामी होइन। अनि जीवन उपयोगी अध्यात्म भनेको नै त्यही हो क्या, हरेक त्यो जीवनमा हरेक पोइन्टमा उपलब्ध हुनुपर्छ त्यो आध्यात्मिक प्र्याक्टिसेसहरू, उपयोगी हुनुपर्छ। अनि यात्रा र अध्यात्मको कुरा गर्दाखेरि हामीले कतिपय ठाउँमा हामी जान सकेनौँ अहिले होइन, आफ्नो शारीरिक अस्वस्थताको कारणले गर्दा। अब जस्तै सोच त, मन्दिर जानु छ, त्यो मन्दिरमा कोरिडोरहरू बनाएका छन्, अनि 2 घन्टा 3 घन्टा त्यो आरामसँगले हिँड्न चल्न सक्छ। अनि मन्दिर लिएर जान्छन् कहिले, तीर्थयात्रा कहिले लिएर जान्छन्, कहिले जान्छन् मान्छेहरू? सब काम सकिसकेपछि, उमेर भइसकेपछि, अब मेरो छोरा पनि बिहा भइसक्यो, नाति नातिनाको मुख हेरिसकेँ, अब चाहिँ मलाई बल्ल भगवान्को याद आयो क्या, अनि म तीर्थयात्रा गर्न जान्छु। हिँड्नै सक्दैन, जाने भनेको ठाउँमा पुग्नै सकिँदैन, मान्छेले बोकेर लिएर जानुपर्ने हुन्छ। त्यो दुई खुट्टाले टेक्ने बेलामा चाहिँ किन नगएको? मान्छेले बोकेर लिएर जानुपर्ने सिचुएसनसम्म किन रोकेको क्या त्यहाँ जानलाई? यात्रा र अध्यात्म भन्ने बित्तिकै मलाई त्यस्तो कुराहरू पनि आयो। अनि हामीले हाम्रो युट्युबमा त हाम्रो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरेको होला भन्ने पक्का विश्वास छ। र हामी ओखलमा सर दिया त मुसल से क्या डरना भन्ने जस्तो हामीले सब्सक्राइब गर है किन भन्ने भन्थ्यौँ नि त, गरिहाल्छन् नि भनेर। तर होइन, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, गुरुप्रेम धाम हो, र गराउनु पनि होला। सबै मान्छेको यस्तो हात लिएर आएर थिचेर गराउनु होला है। अनि कसरी गराउने नत्र भए भन्ने मात्रै त हो नि होइन, अदरवाइज त हात लिएर आएर थिचेर त्यहाँ सब्सक्राइब बटन दबाइदिनु होला। सो यात्रा र अध्यात्ममा गुरुप्रेम धामको जुन कुराहरू छन्, जुन हामीले च्याप्टरहरू छ, त्यो एउटा च्याप्टर चाहिँ प्रशान्तले आफ्नो यात्राको अनुभूतिहरू भनिरहेको छ। र हामी सबैजनाले यात्रा किन जरुरी छ त, अध्यात्ममा किन यात्रा जरुरी छ, यात्रा किन जरुरी छ?
कहाँबाट सुरु गर्नु? म अलिकति पृष्ठभूमि जोड्छु अनिखेरि है। अब हाम्रो गुरुदेवहरू यस्तो गुरुदेवहरू हुनुहुन्छ होइन, जो हामी सबै हाम्रो नेचर के हो, ह्युमन नेचर के हो भने हामी निरन्तर परिवर्तनशील छ नि त होइन। यो संसार परिवर्तनशील छ, कुनै पनि चिज एउटा ठाउँमा जड भएर बस्दैन होइन। यदि संसारमा कुनै पनि चिज छ भने त्यो परिवर्तनशील छ, त्यो भने हामी पनि परिवर्तनशील छौँ। अहिले हिजो हामी क्लासमा आयौँ, हिजोको हामी आज छैनौँ कि होइन। अहिले एकछिनपछि हामी त्यो हुँदैनौँ जुन हामी अहिले छौँ, किनभने यो शरीरमा पनि त्यो चेन्ज भइराखेको हुन्छ। हाम्रो सेलहरू, कति सेलहरू मरिराखेका हुन्छन्, कति सेलहरू नयाँ जन्मिराखेका हुन्छन्, यो प्रक्रिया हाम्रो चलि नै राखेको हुन्छ। त्यसैले यो चिजलाई रोक्ने कोसिस गऱ्यो भने जहाँ जहाँ हामी रोक्छौँ त्यहाँ त्यहाँ गन्दगी पैदा हुन्छ भन्छ नि। पानीलाई रोकेर पोखरी बनाउने बित्तिकै त्यहाँ फोहोर पैदा हुन्छ। यहाँ अगाडि गंगाजी बगिरहनु भएको छ, त्यो कैयौँ वर्षदेखि बगिरहनु भएको छ, त्यो साराको पाप पखालेर त्यत्रो 7 करोड कति 70 करोड मान्छेको पाप पखाल्दा पनि गंगाजी उस्ता उस्तै छन् होइन। अघिल्लो वर्ष चाहिँ यहाँ मेला लागेको थियो इलाहाबादमा, त्यत्रो ठाउँ त्यो ग्राउन्डमा जहाँ 70 करोड मान्छेले आएर नुहायो भने 70 करोड मान्छेले आएर आफ्नो फोहोर पखाल्दाखेरि पनि अहिले पनि त्यस्ताको त्यस्तै छन्, किनभने चलायमान छन्। चलायमान भएपछि त्यो सबै चिज त्यसले बगाएर लिएर जाँदो रहेछ। भने जस्तो हामी आफूलाई चाहिँ हामीले के गर्दछौँ भने घरमा, परिवारमा, आफ्नो काममा, अब के केमा हुन्छ, जसरी हुन्छ हामी बाँध्ने क्या, उसले बाँधे होइन कि। हामी माले पहिले पनि भन्नुहुन्थ्यो नि होइन, घरले हामीलाई समात्या होइन कि हामीले घरलाई समात्या हो क्या होइन। अब त्यो यो चाहिँ कस्तो कुरा हो भने रुखलाई च्याप्प समातेर यो रुखले मलाई छोड्दै छोडेन भने जस्तै हो। यो हामीले सबै के भन्छ भने घरमा जानु त हुन्थ्यो, तपाईँहरू जस्तै होइन, तपाईँहरू जस्तो सन्यासी हुनु पाए पो, हामी नै हिँड्थ्यौँ नि, त्यस्तो हुनु पाए त हामी नै हिँड्थ्यौँ, कसैले रोकेको छैन, त्यो हिँड्न जम्मैले सक्छन् क्या।
लुगा किनिदेऊ, हामी पनि, म पनि हिँड्छु भन्थ्यो नि मान्छे।
त्यति पैसा, त्यति आर्थिक स्रोत सबैसँग छ, त्यति समय पनि निकाल्न सक्छन्। फाल्टु काममा कति निकालिरहेको हुन्छन् होइन। बसेर दिनभरि गफ गर्नु भन त 3 दिन 3 रात पनि त्यो नचाहिने नचाहिने कुरा गरेर बसिरहेको हुन्छ।
होइन, हामी के भन्छ, रिल हेरेर बसिराखेका हुन्छौँ।
रिल।
त्यो समयहरूलाई हामीले क्यालकुलेट गरेर 2 दिन समय निकाल्दा के बिग्रिन्छ? 15 दिनमा एक दिन, 2 दिन जति हुन्छ, यही नै जानुपर्छ भनेको छैन, होइन? यो यात्रालाई यही हुनुपर्छ, यहीँ जानुपर्छ भन्ने कुरा छैन क्या। मलाई एउटा उदाहरण दिनु मन लागेको, यो हामीले रिसेन्टली, अहिले छैन होला यहाँ, होइन, उषाको उदाहरण आउँछ क्या। उषा ऊ पनि त घरमै बसिरहेको थियो नि, होइन? उसले के गर्यो भने हामी काठमाडौँमै हुँदाखेरि हामीले उसलाई भन्यौँ कि के भन्छ, तिमी किन चाहिँ यसरी बसिराख्ने घरमा, होइन? बिहान मर्निङ वाक पनि जान नसक्ने, हिँड्न गाह्रो हुने, होइन? भनेपछि तिमी साइकल चढ, होइन? साइकल चढ भनेपछि साइकल चढ्नु त आउँदैन। साइकल सिकाउने ठाउँ थियो त्यहीँ अगाडि स्वयम्भूमा, होइन? अनि बहिनीले सिकाउने पनि ऊ आफै पनि जान्थ्यो, निरुले सिकाउँथ्यो अथवा ऊ जान्थ्यो त्यहाँ भने ऊ नगइरहेको थियो त्यहाँ भने उसलाई त्यहाँ जान लगायौँ, ऊ गयो।
निरुले सिकाए।
त्यति मात्रै भएन, उसलाई साइकल पनि दियौँ हामीले, किनभने उसलाई इन्सपायर गर्नुको लागि ल साइकल थियो हामीसँग एउटा, त्यो साइकल ल तिमी चढ, जसरी पनि तिमी चढेर हिँड्ने हुनुपर्छ भनेको। अहिले उसको हेर्छु म फोटोहरू, उसले फेसबुकमा पोस्ट गरिरहेको हुन्छ, उसको त्यो अनुहारै चेन्ज भइसक्यो, त्यो औरा नै चेन्ज भइसक्यो, के पनि गरे होइन।
कस्तो राम्रो छ।
त्यो साइकल चढेर काठमाडौँको मन्दिर मन्दिरमा जान्छन्, त्यो कहाँ कहाँ जान्छन्, होइन? दिनको एउटा मन्दिर, नजिक होस् टाढा होस् केही मतलब छैन, होइन? एउटा ग्रुप बनाएको छन् उनीहरू, हस्बेन्ड वाइफ, होइन, बहिनी, उनीहरूको एउटा ग्रुप छ, समूह छ। मलाई कस्तो खुसी लाग्छ क्या त्यो देख्दाखेरि, होइन? किनभने त्यो यात्राले मान्छेलाई त्यति चेन्ज ल्याउँछ क्या, त्यति फरक पार्छ। केही नै त्यो बिहान 1 घन्टा जाने हो, जस्ट साइक्लिङ हो, होइन? त्यसले हेल्थ बेनिफिट गर्यो, अर्को नयाँ ठाउँ एक्सप्लोर हुने बित्तिकै हाम्रो एउटा माइन्ड चाहिँ ब्रोड हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि के हो भने हाम्रो पूर्वजहरूले पनि जति पनि सन्यासीहरू छन् उनीहरू पनि कहिले पनि एक ठाउँमा बस्दैन थियो। बाबाको त हेर्नु नाथ सम्प्रदायमा अथवा बाबाको पनि हामीले पढ्यौँ भने बाबा त सधैँ हिँडिराख्ने हो, गोरख बाबा सधैँ हिँडिराख्ने।
रमता जोगी बहता पानी भन्छ नि,
त्यो भनेको के हो भने त्यो यात्राले धेरै कुरा सिकाउँछ क्या।
के के सिकाउँछ
अब त्यसको बारेमा चाहिँ अब हामीसँग यात्रा गर्नेहरू छन्, हामी हुन त हाम्रो धेरै लामो यात्रा अहिले भइसकेको छैन, तर त्यो यात्रा गर्नेहरूकै अनुभव सेयर गऱ्यो भने अझ त्यसले हामीलाई दिन्छ, होइन?
कुराहरू?
अब त्यो यात्राले के डिफ्रेन्ट हुँदो रहेछ, त्यो यात्रामा के के सिक्न पाइँदो रहेछ भन्ने कुरा अब हामी उनीहरूकै मुखबाट सुनौँ।
हुन्छ, पहिला एउटा सानो कुरा भन्नु मन लाग्यो मलाई। यात्रा उसँग सम्बन्धित दुईवटा सेन्टेन्स छ क्या। एउटा सेन्टेन्सले चाहिँ मेरो आफ्नो जीवनमा एकदम धेरै महत्त्वपूर्ण भूमिका खेल्यो, अनि अर्कोले पनि खेल्यो। एउटा पहिलो सेन्टेन्स चाहिँ के हो भने, if you are not happy with wherever you are, move, you are not a tree भन्ने थियो क्या। मैले मसँग नजिक भएका केटाकेटीलाई देखाएको पनि छु, त्यो पिक्चर पनि थियो, एउटा रुख थियो क्या, अनि रुख चाहिँ रुखलाई पाङ्रा हालिदिएर हिँडाइदिएको थियो क्या, you are not a tree, you can move. हामी त अझ रुखलाई पनि ठाउँ ठाउँमा सार्छौँ होइन, हेर तँलाई ठाउँ ठाउँमा सार्ने त हामी मात्रै होला भनेर होइन, कता कता कहिले कहाँ कहिले कहाँ घरमा सारिरहन्थ्यौँ। सो तिमी जहाँ छौ त्यहाँ तिमी खुसी छैनौ भने तिमी हिँड क्या त्यहाँबाट। रुख भए पो रुखले अब म यहीँ भयो, मेरो जराहरू यहीँ जड भयो, म अब यहीँ बसेँ म भनेर जड त होइन नि त, तिमी जरा त जमाएको छैन नि, त्यसरी हिँड्न मिल्छ एउटा कुरा। त्यसले चाहिँ मेरो जीवनमा एकदम धेरै प्रभाव परेको। अर्को चाहिँ कहीँ तक पहुँचने के लिए कहीँ से निकलना जरुरी होता है भन्ने लाइन छ क्या, होइन? कहीँ पुग्नलाई कहीँबाट त निस्किनु पर्यो नि, त्यहीँबाट ननिस्केसम्म त्यहाँ त पुगिँदै पुगिँदैन नि। अब एउटा नयाँ खबर हामीले सुनेका छौँ होइन, कोही हाम्रो यहाँ नेपाल आउँदै आउँदै हुनुहुन्छ भन्ने खबर सुनेका छौँ। अनि नेपाल पुग्नलाई त त्यहाँ भएको ठाउँबाट निस्किनु पर्यो नि, अनि पो नेपाल आइन्छ त होइन। त्यही भएको हुनाले म यहीँ पनि बसेर हुन्छु त्यहाँ पनि हुन्छु भन्यो भने चाहिँ हुँदैन, हिँड्नुपर्छ। अनि नहिँड्ने विभिन्न कारणहरूमध्ये एउटा कारण चाहिँ अज्ञातको भय र अर्को कम्फर्टको त्यो बानी क्या, आफ्नो कम्फर्ट जोनमा बस्ने। अब यहाँ थपक्क अब हामी नै पनि त होइन, जब शारीरिक रूपमा अस्वस्थ थियौँ, विभिन्न म ब्याकले गर्दाखेरि विभिन्न बहाना बनाउँथ्यौँ कि ब्याक टु ब्याक बहाना because of back होइन। अनि के भन्थ्यो अनि ओछ्यान सजिलो छैन, खाना कस्तो हुन्छ, यो दुख्छ होला भनेर 2-3 वर्ष, कति वर्ष भयो, 3 वर्षै भयो यात्रा नगरेको होइन। अनि त्यसपछि ल हिँडिदिउँ त अब भनेर जेसुकै होस् त्यो एउटा दबाई राखौँ ल, गाबापेन्टिन भन्ने होइन, गाबापेन्टिन हो कि गाबापेन्टिन त्यो छँदैछ, अति धेरै दुख्यो भने त्यो खाउँला, जहाँ भए पनि जाउँला भने राम्रोसँग हिँड्यो। हामी त 15-16 वर्षदेखि यात्रा नै गरिरहेछौँ। सायद हामीले यो भारतमा त जान नपुगेको ठाउँ छैन, दोहोऱ्याइ दोहोऱ्याइ गइरहेछौँ क्या अब अझ होइन, जान पुगेर पनि सिधेर पनि कुनै पनि एउटा यस्तो पोइन्ट छैन कश्मीरदेखि लिएर कन्याकुमारीसम्म। अनि अरूले तिमीहरूलाई त कहाँ, तिमीहरूको पो केही छैन गर्नुपर्ने, हाम्रो पनि थुप्रै हुन्छ क्या गर्नुपर्ने।
हाम्रो पनि गर्नु नपर्ने भएर हिँडी मात्रै राख्ने होइन नि त। त्यसरी त हिँड्दा हिँड्दै पनि गरिन्छ यी। हामी हिँड्दा हिँड्दै पनि त क्लास गरिरहेछौँ नि, होइन? सो यात्रा किन जरुरी हुन्छ भने फ्लोको लागि जरुरी हुन्छ क्या। अनि भन्छ नि उसले त देश देखेको छ, देश विदेश देखेको छ, देश खाएर शेष भएको मान्छे एउटा, अर्को घाट घाटका पानी पियाए भन्छ नि, एउटा घाट घाटको पानी पिएको थरी।
देश खाएर शेष भएको।
अब हुन त बनारसमै 84वटा घाट छ, त्यो घाटको कुरा भनेको नि ठाउँ ठाउँको पानी पिएको छ। ठाउँ ठाउँको पानी पिएको मान्छेले ठाउँ ठाउँको बानी बेहोरा देखेको हुन्छ। अनि म कसरी बसेको छु, त्यो मान्छे कसरी बसेको छ, त्यो भिन्नता, त्यो समानता, त्यो पनि देखेको हुन्छ। यो नर्मल यात्राको कुरा। अनि धार्मिक यात्रा, आध्यात्मिक यात्रा अथवा बिजनेसको यात्रा, यात्राले जहिले पनि तिमीलाई ब्रड नै बनाउँछ क्या। यात्राले जहिले पनि ब्रड बनाउँछ। तर यो यसको बारेमा त म कति धेरै कुरा भन्न सक्छु, तर तिमीहरूलाई कस्तो लाग्छ त? तिमीहरूले यात्रा गर्दाखेरि हामीसँग अथवा आफै पनि एक्लै पनि जब जब तिमी अब अस्ति भर्खर सबिना यात्रा गरेर आएको छ होइन, उता मुक्तिनाथहरू गएर आएको छ, अनि के देखिन्छ क्या त्यहाँ? मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने अब तिमी पनि आफू पनि र आफ्नो आमा बुवा पनि एकदम बुढाबुढी भएपछि अरू कहीँ जान नसक्ने भएपछि मन्दिर मन्दिर नपठाउनु क्या, त्यहाँ असाध्यै गाह्रो हुन्छ। यस्तो अहिले हेल्दी सरी स्वस्थ भएको बेलामा, एकदम हेल्थले साथ दिएको बेलामा, खुट्टाले आफ्नै खुट्टाले हिँड्न सकेको बेलामा र आफ्नै खुट्टाले हिँडेर ठाउँ ठाउँमा छुन सक्ने बेलामा पुऱ्याउनु क्या। ओ त्यहाँ हो र ढोगेर त्यहाँ फुल फाल्नुहोस् भन्ने बेलामा नपठाउनु क्या। अनि गुटुटुट्टु दौडाएर जान्छन् होइन, त्यसरी पनि नपठाउनु। आरामले आनन्दले त्यो ठाउँमा यो 7 दिने ग्रुप, एउटा 15 दिने ग्रुपमा पनि नपठाउनु, यदि कसैलाई पठाउनु छ भने र आफू पनि आनन्दले त्यहाँ मलाई गङ्गा आज बसेर हेर्न मन छ क्या, के पनि गरेको छैन, गङ्गा हेरिरहेको छु म, यतिकै गङ्गाको फ्लो हेरेर बसिरहेको छु, त्यो पनि यात्रा हुनसक्छ क्या। सबै ठाउँ छोएर त्यो भेटाइ गर्दाखेरि उसलाई पनि छुने, उसलाई पनि छुने अनि हिँड्ने, त्यस्तो पनि गर्नु पर्दैन भन्ने हाम्रो सोच हो। सो यात्रा र अध्यात्मको एकदम अन्तर्निहित सम्बन्ध छ। के भन्नु छ त्यसको बारेमा? छ होला समाजले भन्नु न, समाजले जति यात्रा त अब हामीहरू सबैले गरेको छ, सबिनाले पनि गरेको छ। मलाई हाच्छिउँ आयो है त।
म 1 मिनटमा गर्छु या एकछिन प्रशान्त कन्टिन्यू गर्दै गर न है, 1 मिनट अलिकति टेक्नोलोजी।
हुन्छ, हस्। यात्रा र अध्यात्मको बारेमा चाहिँ मैले गुरु प्रेम धामको हाम्रो युट्युब च्यानलमा पनि मैले धेरै भिडियोहरू अब बनाउने सुरुवात गरिसकेको छु, त्यहाँ पनि गएर हेरिदिनु होला सबैजनाले। अनि यात्रा चाहिँ अब अहिले हाम्रो यो अहिले कन्टेम्पोरेरी कन्टेक्स्टमा पनि हामीहरू विदेशको कुराबाट स्टार्ट गर्छु। म अब अमेरिका बस्छु, अनि त्यसपछि अब अहिले यात्रामा भारत नेपाल आएको छु। अनि हामीहरू त्यो हाम्रो डेली लाइफमा हामी यति धेरै त्यो इन्भल्भ भइसकेका हुन्छौँ कि हामीलाई एउटा विकेन्ड आयो भने पनि हामीलाई चाहिँ अब कस्तो आनन्द आउँछ, रिलिफ हुन्छ। अनि अब एक्सटेन्डेड भेकेसन हामी 2 विक्सको लागि कतै जान पायो भने त that's a big achievement for the whole year। त्यो हाइलाइट हाम्रो रिल, हाम्रो एन्ड अफ the इयरको रिल बनाउँछौँ नि, त्यसमा हाम्रो सबै भ्याकेसनको फोटोहरू त्यहाँ आउँछ क्या त्यसपछि, because that's the time when we actually live the whole year। अनि त्यो टाइममा चाहिँ किन त्यस्तो हुन्छ भन्ने बित्तिकै, यात्रा भन्ने बित्तिकै हामीलाई भित्रैबाट पहिलेदेखि आनन्दको महसुस हुँदो रहेछ। जानुभन्दा अगाडिदेखि सुरु हुन्छ त्यो, अनि गए कति समय पछिसम्म पनि रहिरहन्छ कि, किन भन्दाखेरि त्यसको त्यो रमाइलोपन, त्यो क्षण, त्यो अगाडिदेखिको जुन हाम्रो प्लानिङ सुरु हुन्छ त्यही फेजबाट नै हामीलाई रमाइलो सुरु भइसक्दो रहेछ। भनेपछि यात्रामा अलरेडी त्यहाँ एकदमै धेरै ह्याप्पिनेस हामीले भेट्छौँ। अनि अब यात्रा र अध्यात्मको कुराहरू गर्दाखेरि अब हामी अब यो चाहिँ हामी किन जन्मेका छौँ भन्ने कुरामा पनि हामीले we already know होइन, हामीलाई because to be happy अनि to clear our past issues, कर्म क्लियर गर्नको लागि भन्ने कुराहरू हाम्रो जीवन उपयोगी अध्यात्मको हाम्रो किताब पनि हामीले वाचन गरिरहेका छौँ। त्यसमा पनि यो च्याप्टर 1 को एपिसोड 2 मा त्यो आउँछ, त्यो पनि सुन्नु होला है। अनि यसमा चाहिँ भनेपछि we are here to be happy, हामीले यहाँ खुसी हुनको लागि भएको छौँ भनेपछि अब यात्राले अलरेडी ह्याप्पिनेस दिन्छ भन्ने कुरा हामीले अलरेडी बुझिसकेका छौँ, त्यो भित्रैबाट हामीलाई थाहा छ। भनेपछि यात्रा हामीले गर्नुपर्ने कुरा छ र यात्रा एउटा आध्यात्मिक प्रोसेस हो भन्ने कुराहरू अब यत्तिकै प्रुभ भइसकेको छ। अनि मा बाबसासँग यात्राको क्रममा यो I think मेरो थर्ड टाइम हो, जब हामी यात्रा गरिरहेका छौँ देशबाट बाहिर, विदेश, हामी भारतमा म गएँ। अनि त्यो जहिले पनि एउटा फरक अनुभव हुन्छ, धेरै कुराहरू सिक्ने मौका हुन्छ। म आफै इन्डिभिजुअली घुम्न जानु अथवा मैले कुनै ग्रुपलाई लिड गरेर कतै लिएर जानु र म मा बाबुसासँग त्यसरी जाँदाखेरिको कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्सेसहरू हुन्छ। अनि त्यहाँको कुराहरू म अलिअलि सेयर गर्छु है। अनि जब हामी भारतमा त्यसरी घुम्न जाँदाखेरि सबैभन्दा पहिला कुरा भनेको चाहिँ त्यो यात्रामा हामी कम्प्लिटली नयाँ आफूलाई we can recreate our self as a completely new person। हामीले त्यहाँ चाहिँ हामी आफ्नो आइडेन्टिटी लिएर जानु पर्दैन कि त्यहाँ, किन भन्दाखेरि त्यहाँ एउटा नयाँ ठाउँहरू भेटिन्छ, हामीले नयाँ मान्छेहरूसँग हामी बुझ्छौँ, कुरा गर्छौँ, त्यहाँ नयाँ अनुभवहरू लिन्छौँ। अनि त्यहाँ चाहिँ हामी जहिले पनि हामीलाई चाहिँ जब हामी एउटै ठाउँमा बसिरहेको हुन्छौँ, जस्तै हाम्रो घरमा, जस्तै हाम्रो कम्युनिटीमा, हाम्रो सोसाइटीमा, जसरी हामीले आफूले आफूलाई रिप्रेजेन्ट गरेर हुन्छौँ, त्यहाँ हाम्रो एउटा आइडेन्टिटी लुकेको हुन्छ, त्यसलाई नै हामीले त्यसमै अड्किरहेको हुन्छौँ कि हामी। अनि त्यहाँबाट चाहिँ हामी अगाडि निस्किन हामीलाई एकदम गाह्रो हुन्छ। किन भन्दाखेरि because we speak in certain way, हामी एउटै शैलीमा प्रस्तुत भइराख्नुपर्ने हुन्छ नि, नत्र यसले के सोध्छ, यसले मलाई के भन्छ, पहिला त मैले यस्तो गरेको थिइनँ, अब यसले मैले यस्तो गरेँ भने त यसले त मेरो अगाडिको सबै बनाएको त्यो एउटा त्यो जुन इमारत छ नि मैले आफ्नो बनाएको, त्यो त खस्छ नि त उसको अगाडि, जबकि म त्यो होइन पनि होला, त्यसमा म कम्फोर्टेबल पनि छैन होला, तर उसको लागि त त्यो मेरो गयो नि त जम्मै। त्यस कारणले म त्यसरी अब मलाई पुगिसक्यो भन्दा पनि म त्यो त्यसरी त्यो गर्न सक्दिनँ क्या, because of whatever I have created of myself। तर जब हामी यात्रामा हुन्छौँ, there is nothing like that। हामी हरेक दिन नयाँ रूपमा प्रस्तुत हुन सक्छौँ। कोही नयाँ मान्छेलाई भेटेको छौँ भने I can be a completely different, different person, होइन? अनि त्यो एकदमै रमाइलो लाग्छ क्या मलाई। अनि त्यो अझै त्यो म सिकिरहेको छु, होइन? अनि that I can always implement that in my daily life as well। त्यो जब मैले त्यो यात्राबाट सिकिसकेपछि यो कुराहरू त मेरो आइडेन्टिटी त I can create myself भन्ने कुराहरू चाहिँ रहेछ नि त भन्ने चाहिँ त्यो मैले सिकेँ, होइन? अनि एकदम इम्पोर्टेन्ट कुरा। अब अर्को पनि एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि, जब यात्रामा गइरहेको बेलामा नयाँ एक्सपिरियन्सहरू लिन्थेँ, नयाँ नयाँ ठाउँहरू घुम्न जान्थेँ, अथवा कतै डिफिकल्टिजहरू भइरहेछ भने त्यो हामीलाई एकदम इजी हुन्छ कि त्यो ट्याकल गर्नको लागि, because we already know कि we are there for little time, हामी थोरै समयको लागि मात्रै हामी त्यसरी बसिरहेका छौँ। यदि कुनै कठिनाइ आयो, परेसानी आयो, हामीलाई गाह्रो भयो भने we know that it's going to pass, किनभने हामी इभेन्चुअली हामीलाई थाहा छ नि त, हामीलाई we know our comfort zone is there, हामीलाई थाहा छ हामी कहाँ जाँदैछौँ, त्यहाँ we can always return back, होइन? अनि त्यहाँ यदि हामीलाई डिफिकल्टी आएको छ भने we can always कोप, त्यो एउटा क्रिएट भइदिँदो रहेछ। अनि त्यो माइन्डसेट क्रिएट हुनको लागि त हामी जब हामी एकै ठाउँमा बसिरहेका छौँ भने त्यो चाहिँ हामीले ओभरकम गर्नलाई हामीलाई गाह्रो हुन्छ, because हामी त्यहाँ बस्दा बस्दा हामी यही नै हो भन्ने भइसकेको हुन्छ र यो सिचुएसन मलाई सधैँ आइरहेको छ भन्ने त्यो लुपमा फस्ने रहेछ कि। अनि जब हामी त्यो यात्रामा जाँदाखेरि त्यो एउटा सर्ट इन्टरभलमा चाहिँ जब हाम्रो त्यस्तो इन्काउन्टरहरू हुन्छ, अनि we already know कि this is going to go away, this is going to pass, this will eventually go भन्ने कुराहरू त्यो आउँछ। र त्यो एहसास चाहिँ फेरि यात्रामा मात्रै हुन्छ कि, किन भन्दाखेरि यात्रा एउटा we already know कि यो थोरै टाइममा यो जान्छ, सकिन्छ भन्ने कुरा, होइन? अनि यात्राको हरेक कुरामा एउटा लर्निङ हुन्छ। अनि त्यसपछि धेरै कुराहरू हामीले बुझेर, धेरै कुराहरू जानेर, नयाँ कुराहरू देखेर, नयाँ जीवनशैली, मान्छेहरू कसरी बसिरहेका छन्, सहर कस्तो छ, यहाँको खानपान, यहाँको संस्कृति, हिस्ट्री, सब कुराहरू हामीले त्यो देख्दाखेरि चाहिँ अनि ए कति धेरै रहेछ यहाँ कुराहरू एक्सप्लोर गर्नलाई। अनि we are already happy के त्यो अब एक्सप्लोर गरेपछि नयाँ कुराहरू थाहा पाएपछि अनि त्यो कुराहरू बुझ्ने ओर्ने, अनि इट्स सबै कुराहरूमा स्पिरिचुअलिटी छ क्या। अनि त्यो हामीलाई चाहिँ जहिले पनि त्यो स्पिरिचुअल हुने भयो भने अब एकदम हाम्रो एउटा डिफाइन्ड छ नि त, यो प्रोसेस भनेको चाहिँ स्पिरिचुअल प्रोसेस हो, यो चाहिँ होइन, होइन भन्ने छ। त्यो सबै कुराहरू तोडिन्छ कि यात्रा गएपछि चाहिँ। अनि जहिले पनि मलाई चाहिँ त्यो एउटा इच्छा चाहिँ भइरहेको छ कि यसरी नै भइरहेको छ, यसरी नै चलिरहेको छ, होइन, लाइफमा चाहिँ यस्तै लर्निङ भइरहेको छ, यात्रा चलिरहेकोस्। यात्रालाई त हामीले त अब अहिले मलाई त्यो पनि सुन्ने मौका मिल्यो, यो अहिले गरुड पुराण पनि सुन्ने मौका मिल्यो मलाई, होइन, यो टाइममा। अनि त्यसमा पनि सुनेको छ कि यात्रा भन्ने कुरा not just हामी यो लाइफमा अहिले हाम्रो शरीर छ, शरीर गइसकेपछि पनि हाम्रो अर्को यात्रा सुरु हुन्छ भनेर त्यहाँ भनिन्छ क्या। अनि त्यो यात्राहरूमा पनि कस्तो हुन्छ, सिचुएसन्सहरू कस्तो हुन्छ, त्यसलाई चाहिँ ओभरकम गर्नलाई यहाँ हामी अहिले जुन चाहिँ हाम्रो स्थूल शरीर भएको हामीहरूले चाहिँ हाम्रो आफन्तहरूको लागि चाहिँ कसरी के के प्रोसेस गर्न सकिन्छ भनेर त्यहाँ पनि भनिन्छ क्या। भनेपछि यात्रा हाम्रो योभन्दा पछि पनि कन्टिन्यू हुन्छ भन्ने कुराहरू त्यो रहेछ क्या, होइन? भनेपछि यो it's not just अहिलेको, पछिको कुराहरू यात्रै यात्रा छ क्या, जतासुकै यात्रा छ होइन। अनि यात्रालाई इन्जोय गरौँ, अनि यात्राबाट सिकौँ, रमाइलो गरौँ, अनि यति नै। हस्, thank you.
वाह, कस्तो राम्रो भन्यो प्रशान्त, ओ my God, वाह है।
सही सही, जीवन भनेकै यात्रा हो भन्ने कुरालाई उसले प्रुफ गर्यो होइन,
अनि यो कुरा चाहिँ लेख्नु होला है, अनि त्यसपछि यसको बारेमा एउटा बनाएर यस हाल्नु होला यात्रा हो भनेर।
चर्चा गर्नु।
अनि नि यो प्रशान्तले भन्दाखेरि प्रशान्तको पोइन्टलाई सपोर्ट गर्दै के भन्छु भने हामी एक दिन के यात्रा गर्दै गर्दै यो धरतीमा आइपुग्छौँ क्या, हामी कहीँ पनि हुँदैनौँ होइन। अनि अचानक हामी कहीँ पनि हुँदैनौँ नि, we are nowhere. अनि अचानक हामी यो धरतीमा आइपुग्छौँ, आमाको पेट हुन्छ, अनि आमाको पेट हुँदै हुँदै हामी यो धरतीमा आइपुग्छौँ होइन। र अर्को दिन फेरि हामी कहीँ पनि हामी त्यहीँ हुन्छौँ, फेरि हुँदैनौँ क्या। यात्रा त अनवरत छ नि त होइन, हामी कहीँ पनि हुँदैनौँ, we are nowhere to be seen. अनि अचानक हामी सिन हुन्छौँ, हामी आउँछौँ, अनि हामी चाहिँ स्टक भएर बस्छौँ। अनि फेरि हाम्रो त्यो छोडेर, त्यो जेबाट जेको फर्ममा हामी आएको छौँ त्यो फर्म त्यहीँ छोडेर अनि फेरि हामी अनन्तको यात्रामा निस्किन्छौँ, फेरि हामी निस्किन्छौँ, हिँड्छौँ अर्को यात्रा। यात्रा त यसरी चलिरहने रहेछ। अनि बिचमा यदि हामीले आफ्नो जीवनमा यात्रा गरेनौँ भने रिदम मिल्दैन क्या।
नेचर बिग्रियो,
रेलमा चढिरहेको बेलामा अथवा बसमा गुडिरहेको बसबाट फुत्त ओर्लिएर एकछिन हिँड्यो भने लड्दैन कि मान्छे। गुडिरहेको बसबाट फुत्त तल झऱ्यो भने लड्छ नत्र भए। र रेलबाट रेल भनौँ 2-3 दिन तिमी रेलबाट यात्रा गरेर तल निस्क्यो भने आफ्नो शरीर त्यो झकझक भइरहेको देखि लाग्छ क्या, किन रिदम भइसकेको हुन्छ कि शरीरले पनि त्यो पक्रिसकेको हुन्छ, यस्तो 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 गर्ने क्या, यस्तो यस्तो फिल भएर हुन्छ कि आफू पनि कति दिनसम्म रेलमै छु जस्तो लाग्छ क्या होइन। सो रिदम पक्रिन्छ। सो त्यो जीवनमा पनि यात्रा गर्नुपर्छ भन्ने कुरा कस्तो राम्रो कुरा भन्यो प्रशान्त। हो, एकदमै एकदमै एकदम सो प्राउड क्या, एकदम आम सो प्राउड। कस्तो राम्रो कुरा भन्यो तिमी,
उसले लेसनहरूलाई कस्तो मजाले इन्टरनलाइज गर्यो।
कस्तो राम्रोसँग, वाउ, ग्रोइङ एभ्री है।
ठिक ठिक, जीवन यात्रा हो, एउटा फिल्म थियो नि जीवन जात्रा हो भन्ने थियो एउटा जात्रा भन्ने फिल्ममा, त्यस्तै होइन,
यात्रा भनेको यात्रा नै हो कि खास, य र जलाई एउटै भनिन्छ नि त। जस्तै
जीवन जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्या मात्र हो भन्थ्यो कि गीतै होइन। त्यसो भएर
ल भन्नु समाजले भन्छ भनेको थियो।
यात्रालाई जात्रा चाहिँ नभनौँ होइन, यात्रा गरेन भने जात्रा हुँदो रहेछ होइन, यात्रा गऱ्यो भने यात्रा हुँदो रहेछ। यो हाम्रो नेचर, हाम्रो जन्मिएको नेचर नै त्यस्तो हो नि त शरीरको। ल अब समाजको एक्सपिरियन्स सुन्ने।
जय गुरुदेव। मेरो चाहिँ यात्रै, मैले अध्यात्मसँगको कनेक्सन नै यात्राबाटै सुरु भएको। मैले जब गुरुदेवहरूलाई, माँ बाप सरलाई जब मैले भेट्ने मौका पाएँ, तब त्यही रुखलाई सम्हालेर त्यस समेटेर, when you are just holding the tree and if you don't leave the tree होइन, त्यो अड्किन्छ भनेर मलाई माले भन्नुभएको एउटा त्यो एउटा वाक्यले गर्दाखेरि त्यसपछि मैले सब कुरा आफ्नो त्यो छोडेर अनि एउटा नयाँ यात्रामा गएको थिएँ। त्यो यात्रामा जब मैले इन्डियामा गुरु पूर्णिमाको अवसरमा अध्यात्मलाई एकदमै क्लोजली देख्ने, पहिला त कन्सेप्टहरू मात्रै देखिरहेको र रिलिजियस एक्टिभिटिजहरू प्र्याक्टिस गरिरहेको, तर अध्यात्म भनेको आफ्नो स्वको चिन्तन हो, स्वभित्र छिर्नु हो, आफ्नो अध्ययन गर्नु हो भन्ने कन्सेप्ट नै थाहा थिएन मलाई। अनि मेरो गुरु पूर्णिमाको त्यो बेलादेखि सुरु भएको यात्रा जुन अहिलेसम्म चलिरहेछ होइन, त्यो यात्राले चाहिँ पहिला चाहिँ म को हुँ भन्ने क्वेसन्सबाट स्टार्ट भएको, अहिले चाहिँ म पनि यो ब्रह्माण्डको एउटा पार्ट हुँ भन्ने एउटा त्योसम्म मान्छेहरू अब हामी यात्रा भन्ने बित्तिकै फिजिकल्ली बाहिर हिँड्ने कुराहरूसँग एसोसिएट गर्छौँ नर्मली, तर यात्रा चाहिँ एउटा भित्रको यात्रा पनि हुँदो रहेछ होइन। बाहिर हिँड्नेबाट सिकिने त कति कुराहरू छ, भिजुअल्ली आँखाले क्याप्चर गर्नेदेखि लिएर मान्छेहरूलाई भेटेर उनीहरूको बिहेभियर सिक्नेदेखि लिएर हामी कल्चर सिक्छौँ। अब नेपालबाट अमेरिकाको यात्रा जुन थियो, मेरो स्टुडेन्ट लाइफको यात्रा, करियरमा भएको यात्रा, त्यसबाट मैले कति कल्चरल कुराहरू सिकेँ, कति बिहेभियरल कुराहरू सिकेँ, करियर रिलेटेड कुराहरू सिकेँ होइन। तर त्यो सबै चाहिँ एउटा भौतिक यात्रा भयो। अर्को आध्यात्मिक यात्रा चाहिँ आफूभित्र छिर्ने यात्रा, एउटा त्यो डिफ्रेन्ट यात्राको रूपमा मैले पाएँ। र त्यो यात्रामा चाहिँ एउटा फर्स्टमा चाहिँ अहङ्कार छुट्दो रहेछ जब हामी एक्सपोजर हुँदै जान्छ, त्यही बाहिर सँगसँगै हामी भित्र पनि प्यारलली आफू पनि त ग्रो गर्छौँ नि त। एक्सपोजर, बाहिरको एक्सपोजर हुँदाखेरि भित्री पनि एक्सपोजर हुन्छ, आफ्नो चेतनाको एक्सपोजर हुन्छ। त्यो चेतना जब ब्रोड हुँदै जान्छ, बढ्दै जान्छ, तब आफ्नो अहङ्कार त ओ my God म त कस्तो रहेछु भन्ने एउटा त्यो रियलाइजेसन क्या। अनि त्यही म को हुँ भन्ने त्यो जुन त्यो मलाई त्यो मेरो क्वेसन, मैले स्कलर प्रोजेक्टमा पनि यही गरेको थिएँ कलेजमा जब ग्रेजुएट हुँदाखेरि मैले सेल्फ रियलाइजेसन रिलेटेड प्रोजेक्ट गरेको थिएँ। अनि त्यसमा त्यो स्टडिजहरू गर्दाखेरि चाहिँ त्यो को हुँ भन्ने क्वेसन्सबाट सुरु भएको। त्यो पछि अब खोज्दै हेर्दै जाँदा यो यात्रामा बढ्दै जाँदाखेरि त म त अहिले हामी जुबेर म कति हाइकिङहरूमा जान्छौँ, कति नेसनल पार्क, हाम्रो चाहिँ अब नेचरसँग कनेक्ट हुने एउटा त्यो भित्रले नै हुन्छ नि, the mountains are calling you must go भन्ने एउटा त्यो फेमस हुनै छ होइन। अनि त्यही the nature is हुन्छ नि, the mountains are calling भनेर हामी अहिले पनि टेक्ससबाट हामी माउन्टेन्सतिर गइरहेछौँ यात्रामा। अनि आज है यात्राको क्रममा हिँड्दाखेरि सनसेट भएको थियो। अब घरमै बसिराख्दाखेरि त्यही भएर नजम्नु भनेर गुरुदेवले जुन एउटा लेसन भन्नुहुन्छ, कहिले पनि एउटा फिक्स टाइममा, फिक्स ठाउँमा अथवा आफ्नो एउटा कम्फोर्ट जोनमा जब तिमी जम्छौँ त्यो चाहिँ लेकको पानी जस्तै बेसिकल्ली एउटा सीमित दायराभित्र रहने भयो। अनि त्यसरी हामी पनि ठाउँहरू अब घरमा मात्रै सीमित हुने बित्तिकै त्यो एक्सपोजर नै नहुने रहेछ। अनि आज यात्राको क्रममा हेर्दाखेरि रोड ट्रिपमा जाँदाखेरि सनसेट यस्तो ब्युटिफुल सनसेट, नेचरसँगको त्यो कनेक्सन कि त्यो नेचरको अबन्डेन्ससँगको कनेक्सन त्यो फिल भयो। अनि अब यहाँ निस्किँदै गइन्छ, नयाँ नयाँ सिटी गइन्छ, सिटीमा मान्छेहरूको कल्चर देखिन्छ, बोल्ने तरिका, हेर्ने तरिका, अनि त्यसले ग्रेटिट्युड सिकाउँदो रहेछ कि। अनि अब सधैँ यात्रा त अध्यात्मको एउटा अभिन्न अङ्ग नै हो जस्तो लाग्छ मलाई। यात्रा र अध्यात्म is extremely इन्टरकम्बाइन्ड, र बाहिरी यात्रा सँगसँगै भित्री यात्रा पनि अध्यात्मले गराउँछ र सिकिन्छ। त्यही यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गरेको हजुरहरूलाई। जय गुरुदेव।
यही क्रममा के पनि भन्नु मन थियो भने समाजको यात्रा पनि एउटा धेरै इन्ट्रेस्टिङ यात्रा हो। उसले पहिला सुरुमा ऊ विद्यार्थी जीवनबाट उसले सन्यासको यात्रा लियो। अनि सन्यासबाट गुरुदेवले तिमी फेरि तिम्रो सबै कुरा पुरा गरेपछि मात्रै तिमी पूर्ण रूपमा सन्यासी हुन सक्छौ भनेर फेरि उसलाई पठाउनु भयो। त्यसपछि उसले फेरि आफ्नो सबै स्टडिजहरू सकायो, दुईवटा विषयमा मास्टर्स गर्यो। त्यसपछि उसको सिपिए भयो, सिपिए भएर उसले काम पनि गर्यो होइन, डिलोइट भन्ने ठुलो संस्थामा। अनि उसले फेरि त्यो छोड्यो। अनि फेरि उसको सिपिएको त्यो सर्टिफिकेटहरू रिन्यू गरिराख्नु पर्ने थियो, उसले मलाई चाहिँदैन भनेर भन्यो। अनि गुरुदेवले आफूसँग भएको कुराहरू जहिले जहिले पनि धार लगाएर राख्नुपर्छ त्यसलाई भन्नुभयो र ऊ फेरि वापस सिपिए भयो होइन, चार्टर्ड अकाउन्टेन्ट हुनुभयो उहाँ फेरि। अनि त्यो उसको यो यात्रा यो अनवरत रहिरहोस्, त्यसको लागि धेरै धेरै बधाई छ। फेरि पनि त्यो आफ्नो कसै कसैलाई केही अडिट गराउनु छ भने सम्पर्क गर्नु होला। अनि यात्रा गर्ने बानी भइसकेपछि, बाहिर बाहिर यात्रा गर्ने बानी भइसकेपछि इन्टरनल यात्रा पनि, अन्तर्मनको यात्रा पनि हुन्छ क्या। यात्रा गर्ने बानी नै छैन भने कसरी हुन्छ अन्तर्मनको यात्रा? पहिला त यात्रा गर्न आउनु पर्यो नि, अनि पो त अन्तर्मनको यात्रा पनि हुन्छ होइन।
सो म अलिकति जस्तो प्रशान्तले अघि नै भनेको थियो, एउटा पोइन्ट मलाई कस्तो मन पर्यो, त्यो हुनु पनि त्यो पनि हो कि यो सरी प्रशान्त कुरालाई समातेर मतलब त्यसलाई नै मैले अलिक प्लस गर्दाखेरि जस्तो यात्रामा जाँदाखेरि हामी खुसी हुन्छौँ, किन हुन्छौँ होइन, किन हुन्छौँ?
सही भन्नु। मेरो
हामीलाई त्यो सुरुमै जाने भन्ने बित्तिकै कति महिनादेखि, अब यहाँ इन्डियाको हिसाबले हेर्ने हो भने त यहाँ त वर्षौँ अगाडि प्लान बनाएर आएको हुन्छ। यहाँ टिकट पनि त्यस्तै हुन्छ, प्लेनको टिकटहरू पनि अब भनौँ न एक वर्ष अगाडि लियो भने जस्तो अब अहिले 2026 आउँदैछ होइन, 26को अब डिसेम्बरमा कहीँ जाने छ भने अहिले टिकट काट्छन्, सस्तो सस्तो पनि पाउँछ, पुरा प्लानिङ गरेर बसिरहेको हुन्छन्। अनि त्यो दिन गरेर उनीहरूको एकदम त्यो लाइफ चाहिँ यस्तो प्लान अनुसार चल्छ कि त्यो एकदम त्यो अचम्मै छ होइन। हरेक खर्चको एक एक रुपियाँको हिसाब पनि त्यो पुरा एकदम हिसाब गरेर सब त्यसरी चलिरहेको हुन्छ। भनेपछि हामीले पनि अब जाने भन्ने बित्तिकै एउटा हामीलाई भित्रबाटै एउटा हाम्रो आनन्द आउँछ क्या, एउटा खुसी लाग्छ। र त्यो किन लाग्छ भन्ने मैले उदाहरण कहाँनिर जोड्न खोजेको भने जस्तो बच्चाहरू नेपालबाट भाग्नु पाए होइन, अब स्पेसल्ली घरबाट बाबुआमाको त्यो उनीहरूको भाषामा है, मैले यो भने भने उनीहरूको भाषामा बाबुआमाले टर्चर गर्छन् भन्छ नि उनीहरूले, होइन? त्यो टर्चर गरेर त्यो टर्चर लाग्छ उनीहरूलाई। त्यो बाबुआमाले बिचरा कति गरेर गरे हुन्छ, तर उनीहरूको लागि टर्चर लाग्छ। अब त्यहाँबाट मुक्त हुने ठाउँ त कहीँ पनि छैन। अब केही गरेर पनि अब घर छोडेर जान मिल्दैन, होइन? अब सबै थोक छ, आज पनि त्यही भोलि पनि त्यही, त्यो टर्चर त झन् बढ्दै जाने भयो। उनीहरूले चाहे जस्तो लाइफ उनीहरूलाई पाउँदैन। त्यस कारणले बरु विदेशमा गएर जतिसुकै दुःख होस्, होइन, भाँडा माझ्नु पऱ्यो माझौँला, दुःख गर्नु पऱ्यो गरौँला, जेसुकै गर्नु पऱ्यो गरौँला, तर यहाँबाट चाहिँ निस्किनु पाइयो भने त्यो चाहिँ एकदम खुसी हुन्छ। उनीहरू त्यहाँ पुग्दाखेरि त एकदम खुसी भएर जान्छन्। सुरुमा जाँदाखेरि भलै त्यहाँ जाँदाखेरि अब घरको भन्दा दुःख होला अथवा सुख होला, त्यो अलग पार्ट हो, तर निस्किन पाउँदाखेरि उनीहरू खुसी हुन्छन्। हो, त्यो चाहिँ के हो भने एक त अननोन ठाउँमा जाने, अनि अर्को कुरा के हो भने प्रशान्तले भनेको पोइन्टलाई मैले यहाँ के भन्नु खोजेको भने आफूले नै आफूलाई हामीले कसरी बाँधेर राखेको हुन्छौँ, होइन? अब घरमा बस्दाखेरि आफ्नो पेरिफेरीमा बस्दाखेरि त त्यहाँ आफ्नो सोसाइटी हुन्छ, त्यहाँ अब बाउ आमा छोरा छोरी होला, आफू के बनेको हुन्छ, के के को भूमिका हामीले निर्वाह गर्नुपर्ने हुन्छ नि त। एउटा मान्छेले कतिवटा भूमिका निर्वाह गर्छ। एउटा छोरी बुहारी पनि हुन्छ, आमा पनि हुन्छ, भोलिपर्सि हजुरआमा पनि भइरहेको हुन्छ। अब एउटै टाइममा हामी कतिवटा भूमिका निर्वाह गरिरहेको हुन्छौँ। अब हामी त्यो सोसाइटीमा बस्दाखेरि त्यो सबै चिज निर्वाह गर्नुपर्ने हुन्छ। अनि यतापट्टि ब्यालेन्स गर्यो, उतापट्टि ब्यालेन्स गर्यो, उतापट्टि ब्यालेन्स गर्यो। तर जब हामी त्यहाँबाट निस्किने बित्तिकै अब यहाँ त हामीलाई कसैले पनि चिन्दैन नि होइन? अब यहाँ कसैले पनि चिन्दैन, कसैप्रति हामी जिम्मेवार पनि छैनौँ, कसैलाई केही गर्नु पनि छैन। अनि के भन्छ, निष्फिक्री भएर हामी हिँड्न पाउँछौँ। अनि आफ्नो आइडेन्टिटी उसले भन्छ नि, आफ्नो आइडेन्टिटीलाई अब यहाँ त कसैलाई रिभिल गर्नु परेन नि, तिमी को हो भनेर कसले चिनाइराख्नु परेन, चिनाएन चिन्यो, नचिनायो त कसैले पनि चिन्दैन। भनेपछि त्यो आफ्नो आइडेन्टिटीको लाई जोगाइराख्नुपर्ने त्यो एउटा बाध्यता हुँदैन। त्यो नहुने बित्तिकै हामी हाम्रो ट्रु सेल्फमा आउँछौँ। हाम्रो ट्रु सेल्फमा आउने बित्तिकै हामी फेरि ह्याप्पिनेसमा गइहाल्छौँ क्या। यो यात्राले हामीलाई दिने त्यो पनि एउटा कस्तो राम्रो कुरा हो कि उसले कस्तो राम्रोसँग त्यो कुरा उठायो।
हो। बाबा र प्रशान्तले भनेको कुरामा अर्को एउटा मलाई एड गर्नु मन लागेको त्यो आइडेन्टिटीवाला कुरा छ नि। अब हामी यहाँ अननोन ठाउँमा कोही पनि, यहाँ तिमीहरू पनि तिम्रो घरमा परिवारमा त अब एक अब म भनौँ न, मान्छेहरूले मा भनेर होइन, मा भन्छन्, मेरो छोराछोरीहरू छन् होइन, अनि एक किसिमको आफ्नो जे छ नि what ever it is, पछाडि त छ नि त्यो एउटा ब्यागेज होइन, अनि छैन छैन बोक्दिनँ बोक्दिनँ भन्दा पनि अनि त्यो यहाँ त कोही पनि होइन नि त। म फलफुल किन्न बसेको छु भने त्यो फलफुल बेच्ने मान्छेको त्यहाँ त ल चिन्छन् रे मान्छेले भनौँ न, फलफुल किन्न बेच्न बसेको मान्छेको अगाडि कोही पनि होइन क्या म, नो वान। अनि उसले जे मलाई बनाउँछ म त्यही हो क्या। उसले मलाई के भन्छ, मलाई भाबीजी भनिरहेको थियो क्या एक ठाउँमा होइन, ओ आई जुबी, एक ठाउँमा भाबीजी भनेर भनेको थियो। अनि मलाई जिन्दगीमा कहिले पनि कसैले पनि त्यसरी भाबीजी भनेको थिएन होइन। अनि भाबीजी भन्दाखेरि मलाई इन्ट्रेस्टिङ लागेको, ओके उसले मलाई भाबीजी देखिरहेको छ, कसैले बहिनीजी भन्छन्, बहिनीजी। अनि मलाई मा भन न भनेर कसै कसैलाई भनेको छु, अनि भनेर गुरुमा भन्यो बरु उसले पछि होइन, तर मा चाहिँ भनेर त्यो फेसबुकमा एड भइसकेपछि चाहिँ गुरुमा भन्यो। भनेपछि आनन्द क्या हुन्छ। अनि तिमी कहाँबाट आएको भनेर सोध्छन् क्या, तपाईँहरू कहाँबाट आएको भनेर सोध्छन्। अनि हामी के भन्छौँ भने तिमीलाई के लाग्छ, कहाँबाट आएको जस्तो लाग्छ भनेपछि कसैले भन्छन् तिमीहरू दिल्लीबाट आएको जस्तो, अनि मलाई देखेर तपाईँ त हरियाणाबाट आउनुभएको जस्तो लाग्यो भनेर भन्छन्। अनि सो कस्तो आनन्द क्या यो भनेपछि के रहेछ भने त्यो आइडेन्टिटी जम्मै फेक आइडेन्टिटी हो क्या होइन, जो मैले बोकेर हिँडिरहेको छु, जो हामीले जुन बोकेर हिँडिरहेको छौँ नि त्यो सबै फेक रहेछ, किनभने यहाँ त छैन नि त त्यो। अन्त उसले मलाई जे देखेको छ त्यही नै देखिरहेको छ नि त, म त्यस्तो देखिन्छु उसको लागि। अनि कस्तो मजा छ क्या, भाबीजी पनि हुन पाइयो, दिदी पनि हुन पाइयो, बहिनी पनि बहन भन्छन् होइन, बहन पनि हुन पाइयो, आन्टी चाहिँ भनेको छैनन् है आजकल, दिदी बहिनी नै भनिरहेछन्। आन्टी भन्यो भने आन्टी हुन पाइयो, आन्टीजी भन्यो भने आन्टीजी हुन पाइयो। त्यो कस्तो रमाइलो, रेन्ज क्या धेरै छ क्या। So you are no one, किनभने तिमी त्यो मात्रै भइदिएको भए त सबैले त्यही मात्रै भन्नु पर्थ्यो नि त तिमीलाई होइन। एउटा हो केटी मान्छे हो, त्यसैले केटी मान्छेसँग रिलेटेड सबै सम्बोधनहरू ओके छ होइन। सो यस यात्राले त्यो पनि एकदम फ्री बनाउँछ कि जे पनि हुन पाइयो होइन। तिमी अनि तपाईँ के गर्नुहुन्छ भन्दा हामी के के भन्छौँ, के के भन्छौँ क्या, जे गर्छौँ त्यो बाहेक सबै कुरा भनिदिन्छौँ क्या, किन भन्नु त्यो जे गर्छौँ हामी चाहिँ होइन। अनि उनीहरू को हो जस्तै भनौँ न, अब हामी प्रशान्त, जुबेर, स्मारिका र आर्य समाज भएको बेलामा कहिलेकाहीँ उनीहरू हाम्रो छोरा अनि उनीहरू केटीहरू चाहिँ बुहारी हुने होइन। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ केटीहरू छोरी, यिनीहरू चाहिँ ज्वाइँ हुने होइन। अनि फेरि कसले कसले कहिले ओहो तपाईँको र कसको, मेरो र प्रशान्तको हो कि मेरो र आरीको हो कि स्मारिकाको अनुहार ठ्याक्कै उस्तै भन्दैन, ल तपाईँहरूको त कस्तो अनुहार मिल्दो रहेछ भन्ने।
अनि कहिले प्रशान्त र मेरो अनुहार मिल्यो भने हो कि जुबेर र मेरो मिल्यो भने हो कि यस्तो हुन्छ नि। त तपाईँ आमा छोराको त ठ्याक्कै अनुहार मिल्दो रहेछ, मिलाइदिएर भने होला होइन। So you can be whatever you want, प्रशान्तले भनेको एकदम मन पऱ्यो मलाई। अनि तपाईँहरू अनि को हो उहाँ भन्दाखेरि अस्ति लामो अनि मैले भनेँ कि यिनीहरूलाई मैले बुहारी भनेको थिएँ उसलाई भनेर अनि को हो भनेर भनेको थियो। अनि यो मेरो बुहारी हो, यसलाई केही आउँदैन, यस्तो छ हेर्नु न, अब आउँदै हिन्दी राम्रोसँग नबोलाउनु, यस्तो छ हेर्नु, जान्दिनँ यिनीहरू, यस्तै छन्, खाँदैनन् पनि, यस्तो ल्याइदेऊ न भनेर भन्थेँ। अनि सबैलाई पनि सम्झाएको, बुहारी है बुहारी, फेरि छोरी भनौँला भनेर। अब अर्को ठाउँमा जाँदाखेरि यो छोरी भई ऊ अर्को ज्वाइँ हुन्छ। सो रेन्ज अफ रिलेसनसिप्स क्या, म चाहिँ केही पनि होइन रहेछ क्या त्यो सबै त्यो आइडेन्टिटीवाला क्वेसनमा जुन छ नि, जुन हामी त्यसैले कतिजनाले भन्छन् रे क्या, यहाँ नेपालमा एकदम ठुलो पोस्टमा बसेका हुन्छन्, हाकिम साहबहरू हुन्छन्, हाकिम साहबलाई सबैले नमस्ते नमस्ते गरेर हुन्छ। अब त्यहाँ अमेरिकामा पुगिसकेपछि अथवा भनौँ न नेपाल बाहिर पुगिसकेपछि उनीहरू कोही पनि हुँदैन। अनि उसले भन्छन् क्या त्यो जस्तो लाइनमा उसलाई छिटो छिटो अगाडि अगाडि जाने लाइनवाला सिस्टम हुन्छ, अनि लाइन मिचेर जाने सिस्टम हुन्छ। अनि त्यहाँनिर एउटा कुरा भन्छन् क्या, एउटा सेन्टेन्स भन्छन् क्या, के भन्छन्, तैँले मलाई चिना छस्, तैँले चिना छैनस् मलाई, एउटा अर्को तुम जानते नहीं हो मैं कौन हूँ, अर्को इङ्ग्लिसमा भनेछ अरे do you know who I am भनेर होइन। अनि यो एउटा सानो जोक भन्छु, अनि त्यसपछि जोक होइन भन्ने भएको कुरा हो के हो, अनि त्यसपछि अगाडि बढौँ है त। त्यस्तै एउटा एयरपोर्टमा गएर त्यस्तै सो कल ठुलो मान्छे आफूलाई भन्ने मान्छे रहेछ। अनि त्यहाँ एयरपोर्टको त्यो कार्ड दिनेको अगाडि चाहिँ सबै everybody is just a passenger होइन, उसले उसको एयरलाइन्समा ट्राभल गर्ने एउटा मान्छे मात्रै हो। अनि त्यसपछि उसलाई चाहिँ उसले छिटो छिटो आउनु खोजेर त उता जा उता जा भनेर पठाइछ अरे। अनि त्यसपछि अनि do you know who I am भनेर भने, अनि यता हो भनेर त्यसले बोलाइछ अरे। अनि त्यसपछि माइक खोलिछ अरे। अनि त्यसपछि यहाँ एउटा मान्छेलाई ऊ he is asking if I know who he is, please anybody help him, he does not know who he is भन्दैछ क्या। अनि त्यसपछि त्यो फेरि लाजले रातो भएर अनि पछाडि गएर लाइनमा बसेछ क्या। त्यो पता है मैं कौन हूँ भनेपछि के हो त त्यसको अर्को मिनिङ त, ला यसको त याददाश्त गएछ। अनि उसले भनिछ क्या, अब यसलाई हिन्दीमा भनौँ न, एउटा मान्छेले चाहिँ ये मुझको पूछ रहा है, तुम्हें पता है मैं कौन हूँ, अगर कोई इसको जानता है तो आके बता दे ये कौन है। तर थाहा छ म को हुँ? थाहा छैन मलाई त। ए कसैलाई थाहा छ भने भनिदेऊ यो को हो। सो त्यो थाहा छ म को हुँ भन्नेमा पुग्छन् क्या, त्यो कसैले पनि चिन्दैन नि त उसलाई त। अब ऊ त हिजो अघि भर्खर त्यो गेटबाट बाहिर भनौँ न एयरपोर्टको गेटबाट बाहिरसम्म सबैले नमस्ते नमस्ते गरिरहेको थिए, अचानक यहाँ त लाइनमा जा को हो त गरेपछि त इगोवाला आउँछ, तुम्हें पता है मैं कौन हूँ होइन भयो।
यात्राको मजा नै त्यही हो कि जस्तो तिमी ट्रु सेल्फ भएर हामी यात्रा गर्नु पाउँछौँ कि किन नयाँ ठाउँ फेरि अब यहीँ बस्दै गएपछि जस्तो अब अस्ति हामी 15 दिन एक ठाउँ बस्यौँ होइन, त्यो 15 दिनमा अब तिनीहरूले फेसबुक सेसबुक हेरे, अब त्यो दिइहाल्यो, त्यो चिन थालिहाल्यो, चिन्ने बित्तिकै उनीहरूको बिहेभियर पुरै चेन्ज भइहाल्यो होइन।
हो। चिनिहाल्यो, चेन्ज हो।
हिजो अस्तिसम्म हामी जस्तो फ्री will भने जस्तो होइन, फ्री विलले यात्रा गरिरहेको थियौँ भने अब उनीहरूले एउटा बाउन्ड्रीमा बाँधिदिइहाल्यो, त्यहाँबाट हामी कुद्यौँ।
हो।
अब यहाँ के पनि थाहा छैन, अहिले हामी लखनऊमा छौँ होइन, अब लखनऊ अब आजै हामी जान्छौँ, आग्रा जान्छौँ भने अब यहाँ पनि अलिअलि चिन्न थाल्यो भने त्यो फेरि अर्कै हुन्छ नि त, त्यो किन चिनाउने हामी भनेपछि अब त्यो हामीलाई लैजाने ड्राइभरले पनि अब त्यो कुरै कुरामा कहाँबाट कुरा भयो, कुरा भएपछि अब उसको छोरीको बिहा भएन भने अथवा उसको छोरीको के समस्या भयो, उसको छोराको के समस्या भयो, जम्मै थोक अब हेरिदिनु पर्ने, के गरिदिनु पर्ने, फेरि त्यहाँ ल्याउनु थालिहाल्यो होइन।
बाँधिन्छ।
अब यो चलिरहन्छ क्या यो। अनि त्यसो भए त्यहाँबाट सर्लक्क अब फेरि निस्केपछि अब अर्को ठाउँमा गएपछि त्यहाँ त हामीलाई हामी त बिल्कुल नयाँ हो, नयाँ हुने बित्तिकै फेरि हाम्रो रिफ्रेस भयो, त्यसो नयाँ जन्म भन्छ नि, पुनर्जन्म। अब एक्चुअलमा यात्रा भनेको चाहिँ हरेक ठाउँमा हामी पुनर्जन्म त हुने होइन।
हो।
अब यो ठाउँको लागि त हिजो हामी त्यहाँ थियौँ, यहाँ आउँदा त हामी नयाँ जन्मेर आयो भने उनीहरूको लागि त यहाँ आउने हरेक मान्छेको लागि, अब यहाँ करोडौँ मान्छे छ, त्यो करोडौँ मान्छेको लागि हामी त नयाँ हौँ भनेपछि त हामी त यो ठाउँको लागि त नयाँ जन्म्यौँ। अब यहाँ पुरानो हुन थाल्छौँ, अलि दिनपछि फेरि अर्को ठाउँमा गएर नयाँ जन्मिन्छौँ।
त्यो पोसिबिलिटी छ नि त होइन।
लाइफ पनि त्यस्तै रहेछ। हो, सम्भव भएसम्म त्यो गर्नु। हामीले पनि त्यही चेन्ज गरे हो नि त। हामी बस्यौँ नि त 2 वर्ष एक ठाउँ बस्छौँ होइन, त्यसपछि फेरि अर्को सहरमा गएर बस्यौँ, यही इन्डियामा कतिचोटि बस्यौँ, अब फेरि घर त्यो अब आश्रममा बस्यो, अब फेरि बसेपछि जाउँ जाउँ लाग्छ, किनभने त्यहाँ पनि जमिन्छ, त्यही भन्नुहुन्छ। अनि हामी केही काहीँ भएन भने नि अलिक दिन काठमाडौँ गएर त्यत्तिकै पनि बस्छ।
तपाईँहरू कहिले जाने भयो भन्नुहुन्छ।
अब मान्छेले भन्न त हामीलाई पागल भन्छन्, के तालको मान्छे हो भन्दा होला होइन, भन्छन् नै, किनभने त्यो यसो हेर्दाखेरि त्यस्तै देखिन्छ, हुनु हो पनि होइन, अब होइन हामी भन्दैनौँ, हामी पागलै हो।
भन्दा होला नि भनौँ न। फेरि एउटा आदत चाहिँ मजबुर भन्ने कस्तो हुँदो रहेछ भने, एउटा आदत चाहिँ अब अलि समस्यामा छ, त्यसको परेसानी छ भनेपछि मद्दत गर्न हुन्छ नि, त्यो एउटा आइहाल्दो रहेछ क्या।
अनि त्यो मान्छे थियो, अनि त्यसले के के ड्राइभर थियो, के के 2-3 दिनसँगै हिँड्यो। अनि के तिम्रो डेट अफ बर्थ भनेर त्यतिकै सोधेको थियो, मिल्छ कि मिल्दैन भनेर पनि ट्राई गर्नु मिल्छ कि यस्तोमा होइन, अब न्युमरोलोजीहरू। अनि त्यसपछि ठ्याक्कै मिलिहाल्यो। अनि उसको छोरी को भनेर भन्यो, अनि उसको छोरीको नम्बर हुन्छ म हेरिदिन्छु भनेको। त्यसपछि त अब भने यो मेरो छोरीको हेरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भनेर अनि भनिदिएँ, अब भन्नु मन लागिहाल्छ होइन। अनि त्यसपछि अब ए ल मिल्यो उसको भनेको सबै। अनि अब कामै त्यही हो होइन, नमिल्ने भन्ने त कुरै छैन, कामै त्यही हो। तिम्रो छोरी यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ भनेपछि अनि ल अब ल माताजी, अब माताजी भइहाल्यो क्या, अघिसम्म भाबीजी भइरहेको थियो। गएर ल ठिक छ, अगाडि बढौँ अब।
अब कसको सुन्नुभयो?
अब हामी 4 मिनटमा, 4 मिनट मात्रै गर्छौँ।
जुबेरले भन्नु।
ल यात्री सबभन्दा राम्रो बेस्ट यात्री हो।
आज 10 मिनट चाहिँ हामीले बढी ढिलो सुरु गरेका छौँ।
त्यही भएर 55 भने हजुर। होइन बस्नु न, बसिनु कुरा हाम्रो त कामै यही हो। अब त हिँडिरहेछौँ, कुरा गरिरहेछौँ, के मस्ती छ भन्नु भन्नु जुबी।
मेरो यात्रा र आध्यात्मिकमा अमेरिका फर्स्ट टाइम आउँदादेखिको एउटा लाइक फ्यु इन्सिडेन्ट्सहरू होइन, अनि म यहाँको पनि भन्छु होइन, दुई तिनवटा इन्सिडेन्ट मात्र। अमेरिकाबाट अघि भने जस्तो अब वेन एक्लै आएको थिएँ, अनि मैले चाहिँ इन्टेन्सनली म चाहिँ नेपाली भेटे पनि I would like भेट्यो भने त ठिकै छ होइन, but I want to travel alone भनेर थियो क्या, because I wanted to experience completely एक्लै ट्राभल गर्न एक्सपिरियन्स गर्नु मन थियो होइन। अनि त्यसमा चाहिँ अनि त्यो अब युनिभर्सिटीमा यता आएपछि अनि एउटा चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि you're forced to become a seeker क्या, किनकि केही पनि थाहा हुँदैन, अनि जे कुरा पनि जसलाई पनि सोध्नुपर्छ,
हो, हो, हो।
सब जस्तो मान्छेको अगाडि पनि अलिकति झुक्नुपर्छ क्या, किनकि नयाँ ठाउँमा के गरेर आएको छ, you have to be humble होइन।
हो, हो।
अब नयाँ ठाउँमा गएर भाषा नबोल्ने मान्छेलाई गाली गऱ्यो भने त लाइक म त स्टक हुन्छु, I be लस्ट हुन्छु होइन, like I be completely helpless हुन्छ नि त।
हो। हो। हो।
सो त्यसले चाहिँ मलाई कस्तो हम्बलनेस एउटा ह्युमिलिटी भन्ने कुरा सिकाएको थिएँ होइन।
हो।
अनि युनिभर्सिटी यता आएपछि ए म त यस्ता खाले स्टुडेन्ट थिएँ, अमेरिकामा आएर चाहिँ nobody knows me, not एउटा मान्छे पनि छैन मलाई अमेरिकामा चिन्ने, I can reinvent my भनेर। अनि I was easily able to reinvent on one day क्या। फर्स्ट क्लास गएँ मैले आफूलाई ल म यसरी बिहेभ गर्छु भने, अनि त्यो टिचरले मलाई त्यसरी हेर्न थाले, अनि म त्यही भएँ कि। It was so easy for me to reinvent. अनि यो हाइकिङको रिलेटेडमा चाहिँ म एकपल्ट अनि फेरि एक्लै हाइकिङ जाँदाखेरि चाहिँ मलाई चाहिँ म कति इन्सिग्निफिकेन्ट रहेछ because you see a mountain in front of you होइन, that has lived here for I don't know how long होइन, रिभर बगेको छ how long होइन, माथि तारा हेर करोडौँ करोडौँ तारा छ होइन, म त यत्रो सानो इन्सिग्निफिकेन्ट रहेछ। अनि मलाई कस्तो इन्सिग्निफिकेन्ट फिलिङ भयो क्या। अनि त्यसपछि चाहिँ ए जीवनको लाइक प्रब्लम्सहरू त मभन्दा सानो छ, म नै इन्सिग्निफिकेन्ट भयो भने त मेरो प्रब्लम त छँदै छैन क्या। अनि त्यो एउटा कस्तो लाइक रियलाइजेसन भएको थियो क्या मलाई, because every problem is smaller than me, if I am insignificant then my problem is non existence के।
हो, है,
अनि मलाई यो यात्रामा चाहिँ हुन्छ नि म these are like अब such a like humility, humbleness, you can be whoever you want and हुन्छ नि लाइक ट्राभल गर्दाखेरि even problems become a story क्या, अनि you enjoy it. So everything about यात्रा is always like अध्यात्म नै यात्रा हो, यात्रा नै अध्यात्म हो भनेर।
हो। हो, सही, कस्तो राम्रो कुरा भन्यो। अनि कस्तो राम्रो कुरा भन्यो तिमीले है।
हो।
अनि एउटा नि अर्को एउटा मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो भने विश्वास गर्छौँ क्या हामी है। अब के विश्वास गर्छौँ भने बाटो सोध्छौँ नि त, कताबाट जाने भनेर। अनि उसले जहाँ भने हामी त्यही जान्छौँ क्या, दायाँ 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 जाने, दायाँ चाहिँ बायाँ मोडे। त्यहाँ अरू नै यसले झुट बोल्या हुनसक्छ अथवा यसले होइन कि बा यो भन्ने चाहिँ कहीँ शङ्का नै गर्दैनौँ। त्यो कस्तो कस्तो विश्वासको आफ्नै आफै त्यो होइन स्ट्रङ विश्वास भएर आउँछ क्या। हो, अब हामी जुन ड्राइभर लिएर गइरहेको हुन्छ, त्यो ड्राइभरले फर्स्ट टाइम ड्राइभ गरिरहेको हो कि थाहा छैन। आज फर्स्ट त्यही एउटा डक्टरको छ नि अपरेसन भइरहेको थियो अरे, अनि डक्टरले नडरा रामकुमार नडरा भन्थ्यो अरे। अनि त्यसपछि अनि डक्टर साहब मेरो नाम रामकुमार होइन, भनेर। अनि होइन, मेरो नाम रामकुमार हो, मेरो फर्स्ट अपरेसन हो, त्यही भएर मैले आफैलाई नडरा भनेको भनेर भनेछन् क्या है। नाम जे पनि हुनसक्छ, रामकुमार नराखिदिएको। सो विश्वासको पनि छ क्या त्यहाँ। जसरी भगवान् छ कि छैन भन्ने कुरामा विश्वास गर्छ नि, छ भनेर विश्वास गर्छ नि, त्यसरी यो मान्छेले कहाँ यो फलाना ठाउँ कहाँ जाने भन्यो भने दायाँ, आगे से दायाँ मोडिए, उसके बाद में लेफ्ट ले लीजिए, बायाँ जाइए भनेपछि हामी चुप्प लगाएर खुर्र जान्छौँ अनि आगे से दायाँ लिएर बायाँ जान्छौँ क्या।
इन्ट्रेस्टिङ। त्यो त अब त्यसमा अझ गाडी ड्राइभरको भन्दा पनि प्लेनको पाइलटको क्या, होइन?
विश्वास।
पाइलट त देखाइ पनि हुँदैन, तर हामीलाई कति विश्वास छ कि त्यो क्याबिनभित्र बस्ने मान्छेले हामीलाई पुऱ्याउँछ। अब के थाहा त्यसको भर्खर त्यो पाइलट उ गरेर आएर बसेको हो कि थाहा छैन।
बाबाले यस्तो हँसाउनु मलाई। त्यो एउटा कुन प्लेनमा, सानो प्लेनमा गइरहेको थियौँ, अनि टोइलेट चाहिँ एउटै रहेछ त्यो प्लेनमा, अनि पाइलट पनि आए, अनि त्यसपछि पाइलट टोइलेट गयो, अनि मलाई बाबाले हेर हेर पाइलट निस्क्यो, अब यो प्लेन कसले चलाइरहेछ?
अब त्यो त अटो पाइलटमा हालिदिएर आउँछ नि त होइन? जो दुईजना पाइलट छन्, दुईजना निस्किरहेको छन्, ती बसिरहेको छन् अगाडि, हाम्रो अगाडि पनि टोइलेट। मैले देखाइदिएँ क्या, यिनीहरू दुइटै पाइलट यही छन्, हामी प्लेनमा उडिरहेछौँ होइन?
हेर हेर ऊ पनि टोइलेट गयो पाइलट, अब कसले उडाइरहेछ प्लेन? ओके।
त्यो पनि एउटा
ल गयो।
ठिकै छ, यहाँ लाइन पनि जाने आउने भइरहेको छ। अब यो आजलाई हामी किनभने समापन पनि गर्नु छ, हाम्रो पनि फेरि यात्रा सुरु गर्नु छ यहाँबाट होइन, अनि अगाडि बढ्छ। यो जानुभन्दा अगाडि एउटा सानो अनुभव सुनाउँछु। जस्तो यात्राबाट लर्न गर्ने कुराहरू नि एउटा ड्राइभरले सिकायो हामीलाई। यो ड्राइभरहरूले धेरै सिकाउँछन्, हामी त थरी थरीका ड्राइभर, यति ड्राइभर भेटेका छौँ होइन। अब त्यो ड्राइभरहरूको आफ्नो आफ्नै स्टोरी हुन्छ। अस्ति हामीलाई यहाँ बनारसबाट लखनऊ ल्याउने एउटा ड्राइभरले हामी जहाँ हामीले ठाउँ बुक गरेका थियौँ त्यो ठाउँमा गयौँ, अनि गएपछि त्यहाँ त्यसलाई उसले हामीलाई छोडेर हिँड्यो। तर त्यो ठाउँ सुरुमा जाँदा त राम्रो लाग्यो, तर यस्तो चिसो रहेछ कि त्यहाँ होइन, तल्लो फ्लोरमा पऱ्यो, त्यो ठुलो बिल्डिङको तल्लो फ्लोर, यस्तो चिसो कि त्यहाँ त ठुक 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 काम छुटेर हामी त त्यो बस्नै नसक्ने सिचुएसन भयो। हुन त हिटर पनि ल्याइदिएको थियो, त अब यो ठाउँमा यस्तो चिसो हुन्छ भने त अब गर्मीमा आयो भने त कल्पनै गर्न सकिँदैन होइन। तर यस्तो चिसो कि हामी बस्नै नसक्ने भयो। हामी फेरि तुरन्त बोलायौँ त्यसलाई, त्यो 10 किलोमिटर उता गइसकेको रहेछ, आयो अनि हामीले त्यो बुकिङ क्यान्सल गरेर ल हामी जान्छौँ भाइ भनेर त्यसलाई भनेर सबै सबै हालेर बस्यो। अनि बाटोमा आएपछि उसले एउटा वर्ड भन्यो क्या, ल हेर हामीलाई यस्तो बोर भयो, यो त यस्तो यस्तो भयो, यस्तो चिसो थियो, अब हामीलाई अब होटलमा लैजा, राम्रो होटलमा भनेर हामीले अनि राम्रै होटलमा लिएर आयो। लिएर जाँदै थियौँ, जाँदा उसले के भन्यो, ल सर आपको पता नहीं है, जब आप जाओगे घर में या कहीं जाओगे तो आपको लखनऊ हमेशा याद रहेगा, क्योंकि उस टाइम ऐसा हुआ था, अगर ये नहीं होता तो आप याद नहीं करते। इसलिए यात्रा में याद करने के लिए भी कुछ होना चाहिए।
कुछ बुरा हुआ तो उसका भी उसको आप वो आपको याद रहेगी, अच्छा अच्छा हुआ तो आपको कैसे याद रहेगा भन्यो भने ड्राइभर।
जीवन भर याद रहेगी। कस्तो राम्रो छ, मान्छे पनि त्यस्तै फेला पर्छ क्या, उसले कस्तो राम्रो लेसन सिकाइदियो क्या होइन, त्यो कति राम्रो कुरा हो नि।
तिमीलाई अनि 12 बजे राति फेरि हाम्रो एकदम राम्रो सम्पर्क हुन्छ। उसले के भन्यो भने 12 बजे राति पनि पऱ्यो भने फोन गर, चाह्यो भने म आउँछु भनेर भने क्या। त्यो अब हामी जसको भरोसामा हिँडेछौँ, जितना दिया गुरुदेव ने मुझको नै हो नि त। अनि हामी आइहाल्छन्, हेल्प गर्ने मान्छेहरू कता कताबाट जुटिहाल्छन्। यति भन्दै आजको हाम्रो यो समापन गरौँ। एकदम रमाइलो लाग्यो यात्रा र अध्यात्म। ठ्याक्कै यात्रा गरिरहेको बेलामा झनै रमाइलो हुँदो रहेछ। घरै बसेर बेलामा यात्रा र अध्यात्म भन्यो भने हिँड्नु चाहिँ छैन, खालि यात्रा र अध्यात्म भन्यो भनेको छन्, सबै मोस्टली यात्रामै छन्। त्यसैले अब हामी यसलाई एन्ड गरौँ आजको।
एउटा
अब हामी एक वर्षपछि भेटौँला है।
जाते जाते यात्रा गर्नुपर्छ भने टाढा टाढै जानुपर्छ भने होइन, घरबाट बाहिर भए पनि निस्किनु पऱ्यो क्या, कहीँ न कहीँ चाहिँ निस्किनै पर्ने रहेछ। अलिकति मात्रै मुभ गर्दाखेरि पनि धेरै चेन्जेसहरू देखिन्छ, अनुभव हुन्छ। त्यसले नै हामीलाई
यहाँ अनुहार देखेका मान्छेहरू त टाढा यात्रा गरेर नेपाल आए पनि हुन्छ।
ल कसले समापन गर्छ
दिदीले?
समापन गरौँ।
ल।
आज जय गुरुदेव फेरि पनि। र आज हाम्रो जुमबाट फेसबुकबाट जोडिनु भएको हजुरहरू सम्पूर्ण प्रियजनहरूलाई आजको गुरु प्रेमोत्सवमा सहभागी भइदिनु भएकोमा हार्दिक कृतज्ञता। र यात्राको यो हजुरहरूको पनि यात्रा निरन्तर चलिहोस्। यो जुन हाम्रो अध्यात्मको यात्रा छ, आफूभित्रको प्रवेशको यात्रा छ, प्लस अब घरबाट बाहिरको पनि यात्राहरू हजुरहरूको राम्रो होस् र त्यसलाई नै इन्टरनलाइज गरेर अब प्रेजेन्टमा बाँच्ने एउटा त्यो यात्राले सिकाउने एउटा एकदमै मोस्ट इसेन्सियल लेसन चाहिँ मलाई प्रेजेन्टमा बाँच्न सिकाउने भन्ने पनि लाग्छ। र त्यो हजुरहरू सबैजनाको जीवनमा चाहिँ यात्राले आध्यात्मिक प्रकाश छरोस् भन्ने शुभकामनाका साथ फेरि पनि thank you. जय गुरुदेव।
एउटा मेरो लास्ट सेन्टेन्स भन्नु, गुरुदेवको तर्फबाट भन्नुभएको लास्ट सेन्टेन्स, तमसोमा ज्योतिर्गमय भन्छन् होइन, अँध्यारोबाट उज्यालोतर्फको यात्रा, सधैँ अज्ञानबाट ज्ञानतर्फको यात्रा, अनि अस्वस्थताबाट आरोग्यतिरको यात्रा, दुःखबाट खुसीतिरको यात्रा, दरिद्रताबाट सम्पन्नतातिरको यात्रा सदा सर्वदा चलायमान रहिरहोस्। लभ you. अर्को हप्ता भेटौँला।